ओम श्री परमात्मने नमः। हे विष्णु करुणानिधे हरगडी लक्ष्मी सँगै मालिने, हे विश्वम्भर हे हरि नरहरि, हे भक्तिले देखिने। हे राधापति रुक्मिणी पति प्रभु, हे जानकी का पति, मेरा दुःख सबै बढारी दिनुहोस्, बक्सिस मिलो सुख जति। सारा दुःख बढारी दिनु हवस्, बक्सिस मिलो सुख जति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सबै भक्तहरूका घट घटमा निवास गर्ने नन्दन नन्दन भगवान श्री कृष्णजीका श्री चरणमा कोटि कोटि दण्डवत प्रणाम प्रणति अर्पण गर्दै चैत्र कृष्ण पक्षको कुन नाम गरेको एकादशी हो र यो कहिले परेको छ, यो व्रतको महिमा के रहेको छ र यो व्रत कहिले व्रत गर्नु अत्यन्त उत्तम मानिने गर्दछ र यो एकादशीमा भगवानको कुन रूपको पूजा गर्ने र यो एकादशीको व्रतको प्रभावले कस्ता योनिहरूबाट मुक्ति प्राप्ति हुने गर्दछ भन्ने जस्ता आदि एकादशीसँग उब्जिएका हरेक विषय वस्तुहरू ल्याएर म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। महानुभाव अनि मित्रवर्गहरू, तपाई अनि देश तथा विदेशमा छरिएर जहाँ जुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाई सम्पूर्णलाई नन्दन नन्दन भगवान ठाकुर नन्दन भगवान श्री कृष्णजीको कृपा अनुकम्पा र श्रीमन नारायणको भगवानको आशीर्वाद तपाईको शिरोपरि बनिरहोस्। यही नै चैत्र कृष्ण एकादशी अनि पापमोचनी एकादशीको हार्दिक हार्दिक मंगलमय शुभकामना। सदैव हजुरहरूको शक्ति भक्ति ज्ञान वैराग्यहरूमा वृद्धि हुँदै जाओस्, यही नै कामना गर्दै अब तपाईलाई पूजा विशेष प्रस्तुति गर्नुभन्दा पूर्व तपाईहरूलाई तिथि मिति र पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछौँ। 2081 सालको चैत्र कृष्ण पक्षको एकादशी जुन हामीलाई पर्न गइरहेको छ, चैत्रको 12 गते मंगलबारको पावन दिनमा, जुन तदनुसार 25 मार्च 2025 को दिनमा जुन पापमोचनी नाम गरेको एकादशी पर्न गइरहेको छ, अत्यन्त मंगल प्रदायक, अत्यन्त सम्पूर्ण पापहरूलाई नाश गरेर सम्पूर्ण जानेर होस् चाहे नजानेर होस्, चाहे कामको वशमा परेर होस्, चाहे इन्द्रियलाई जित्न नसकेर होस्, यदि गरिएका हरेक पापहरू छन् भने पापहरूलाई मुक्ति प्रदान गर्ने, पापहरूबाट छुटकारा प्राप्त गर्ने। जसरी एकादशीको नाम रहेको छ पापमोचनी, पाप भनेको जसले नराम्रो कर्म गर्दछ त्यो नै पाप हो भने मोचन भनेको नाश्नु हो। जसले यो भक्तिपूर्वक भगवान श्रीमन नारायणलाई स्मरण गर्दै भगवान श्री कृष्णलाई पुकार गर्दै यो व्रत गर्दछ, भगवानको पूजा गर्दछ र भक्तिमा लीन हुन्छ भने अवश्य नै उसको शरीरद्वारा, वचनद्वारा, मनद्वारा गरिएका हरेक पापहरूबाट मुक्ति प्राप्ति हुन्छ, यसमा कुनै पनि सन्देह छैन भन्ने कुराहरू पनि यो एकादशी महात्म्यमा पनि विशेष गरेर बताइएको छ। र यहाँ एउटा दृष्टान्त, एउटा दिव्य कथा कसरी वर्णन गरिएको छ भने एउटा कामको वशमा परेर एउटा ब्राह्मण कुलमा उत्पन्न भइरहेको एउटा तपस्वी, जुन ज्ञानी एउटा ब्राह्मणले जुन स्त्रीहरूलाई सम्भोग गरेर त्यो पापबाट निवृत्तिको लागि आफ्नो भएको पुण्यलाई नाश गरेर जुन कामवासनामा लिप्त भएर जुन आफूले पूर्वदेखि आर्जन गरिरहेको भगवानको सत्प्रेरणाद्वारा प्राप्त भएको दिव्य दृष्टि दिव्य ज्ञानहरू नाश भएर पनि अन्ततः पछि भगवानले अथवा दिएको आज्ञा अनुसार चैत्र कृष्ण पक्षको एकादशी पापमोचनी नाम गरेको एकादशी व्रत बसेर पहिले नासिएको सम्पूर्ण पुण्य, सम्पूर्ण भक्ति, सम्पूर्ण ज्ञान सबै प्राप्ति गरेको भन्ने दृष्टान्त पनि यो महात्म्यमा बताइएको कारणले गर्दा तपाईलाई मैले यसै च्यानलमा पनि जुन एकादशी महात्म्य विशेष प्रस्तुति पनि विशेष गरेर राख्नेछु, त्यसैले प्रतीक्षा गरेर बस्नुहोला। र तपाई यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्स्क्राइब पनि गर्न नभुल्नुहोला महानुभाव अनि मित्रवर्गहरू।
चैत्रको 12 गते एकादशी मंगलबारले युक्त भइरहेको, श्रवण नक्षत्रले युक्त, सिद्धि योगले युक्त, शिव योग सिद्धि योगले युक्त भइरहेको र मकर राशिमा चन्द्रमा भएको दिनमा अत्यन्त पुण्य अनि पावन दिनमा 25 मार्च 2025 को दिनमा पापमोचनी नाम गरेको एकादशी व्रत पर्न गइरहेको छ त। अब यसमा के गर्ने के नगर्ने त ध्यान दिएर सुन्नु होला है, किनकि व्रत बस्नु मात्रै ठुलो कुरा होइन। व्रतको नियममा अनि व्रतमा भनिएका कुराहरूलाई अनुसरण गर्नु पनि सबैभन्दा ठुलो रहने गर्दछ। र सबैभन्दा पहिले चैत्रको 11 गते सोमबारको सायंकालीन सत्रमा सात्विक आहार गरेर भगवान श्रीमन नारायण नन्दन नन्दन ठाकुर नन्दन श्री कृष्णजीलाई स्मरण गर्दै शयन गर्ने र 12 गतेको पावन दिन अनि मंगलबारको दिनमा प्रातःकालीन समयमा कसैसँग पनि नबोलेर ब्रह्म मुहुर्तमा उठेर हातको करको दर्शन गरेर धरती मातालाई वन्दन गरेर र आफ्ना गुरुहरूलाई मनले स्मरण गरेर आफ्नो शौचादि कार्यहरूबाट निवृत्ति भई आफ्नो नजिकै भएको गंगाजीमा, नदीमा, तलाउमा, पोखरीमा, धारामा, त्यो पनि नभए पनि आफ्नो नल्कामा गएर स्नान आदि कार्यहरू गर्ने र स्नान गर्दाखेरि गंगा, यमुना, सरस्वती, वैष्णवी, नर्मदा जला नाम गरेका कावेरी, गोदावरी, सिन्धु, सरस्वती जुन नाम गरेका पुण्य पवित्र नामहरू छन् ती गंगाजीको नामलाई स्मरण गर्दै स्नान गर्ने र स्नानबाट निवृत्ति भइसकेपछि हातमा अलिकति जल लगेर हरिओम तसत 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 भनेर आफ्नो मनको एउटा संकल्प गर्ने। हे नन्दन, हे ठाकुर नन्दन भगवान, हे श्रीमन्नारायण भगवान, आज म हजुरको कृपाले मेरो शरीरमा हजुरले बल प्राप्ति गर्ने गरेर मेरो मनमा भक्तिको बीजलाई रोपण गरेर मलाई यो एकादशी गर्न सक्ने एउटा भक्ति शक्ति सदैव प्राप्त गर्नुभएका हे प्राण पुरुषोत्तम भगवान, आज म हजुरको सेवा गर्दछु। मलाई त्रिविध पापबाट मुक्ति गराइदिनु होला र मेरो मनमा जुन प्रकारको भावना, जुन कुराले म तडपिरहेको छु, जुन कुराले म आत्तिरहेको छु, यो कुरालाई सदैव हजुरको कृपाले परिपूर्णता प्राप्त होस् भनेर यो संकल्प गरिसकेपछि त्यो संकल्प अगाडि सूर्यनारायण लिएर त्यो एउटा तामाको अम्खोरामा राखेर सूर्यनारायणलाई अर्पण गरिदिनुहोस्। र पश्चात तपाईँ अब धोएका वस्त्रहरू, सुकिला वस्त्रहरू र भोजन गर्दाखेरि र शयन गर्दाखेरि लगाएका वस्त्रहरूलाई त्यागेर नयाँ वस्त्रहरूलाई धारण गरेर लगाएर आफ्नो पूजा स्थानमा जानुहोस् र पूजा स्थानमा गएर तपाईले सबैभन्दा पहिले राखेका कलशहरूमा भएको जललाई फेरिदिनुहोस् र त्यसमा नयाँ जल राख्नुहोस्, नयाँ फुलहरू राखेर अगाडि राखिदिनुहोस् र तपाईले सबभन्दा पहिले दीप प्रज्वलित गर्नुहोस्, कलशको पूजा गर्नुहोस् र गणेश भगवानलाई पूजा गर्नुहोस्। र तपाईको विशेष पूजा विधि पनि फरक हुन सक्दछ। तपाईले कुन रूपले कुन विधिले कसरी पूजा गर्दै जानुभएको थियो त्यही रीत अनुसार, त्यही विधि अनुसार तपाईले विशेष गरेर पूजा गर्दै जानुहोस्। भगवानलाई टीका लगाइदिनुहोस्, चन्दन लगाइदिनुहोस्, अक्षतहरू चढाइदिनुहोस्। केवल जुन श्रीमन नारायण, तुलसी रानी र भगवान वासुदेव भगवान बाहेक अन्यलाई अक्षतहरू पनि चढाउनु होला र उनीलाई भने विशेष गरेर जौतिलले पूजा गर्नुहोला र जलद्वारा अभिषेक गराइदिने, वैष्णव सम्प्रदाय अनुसारको टीकाहरू चन्दनहरू लगाइदिने र लगाए पश्चात भगवानलाई दिव्य आसनमा सिँगारिएर बसालेर धूप दीप अनि नैवेद्यहरू अर्पण गरेर भगवानसँग प्रार्थना गर्ने। हे सम्पूर्ण भक्तहरूका घरघरमा बस्ने अकारण कारणालय अथवा अकारण रूपमा भइरहेका र सबैलाई करुणा वर्षाउने हे भगवान अन्तर्यामी परमात्मा, मैले हजुरको सेवा गरे, मेरो भावबाट, मेरो भक्तिबाट, मेरो व्रतबाट तपाईँ प्रसन्नता होइबक्सियोस् भन्ने यो भाव लिएर पुष्पहरू चढाइदिने, धूपदीपहरू नैवेद्य चढाइसकेपछि तपाईँको घरको नजिकै अथवा बनाइएको तुलसीको मैरीमा आएर पनि दीपलाई प्रज्वलित गर्नुहोस्। तुलसी रानीमा जलहरू चढाइदिनुहोस् र जौतिलका अक्षताहरूले पूजा गरिदिनुहोस्। हे जगतकी माता भइरहेकी, हे जगतलाई पोषण गर्ने पालन गर्ने, हे सस्य रूपमा शालिनी रूपमा विराजमान भइरहेकी हे तुलसी रानी, मबाट तपाईँको म माथि हजुरको कृपा बनिरहोस्, जसलाई स्पर्श गर्दाखेरि नै हरेक सम्पूर्ण शरीरमा भएका रोगहरू नाश गर्दछन्, जसको नजिक बस्दाखेरि हाम्रो सासहरूसँग सम्बन्धित हरेक समस्याहरू नाश गर्ने भइरहेकी हे पुण्यदायिनी, हाम्रो जीवनलाई परिवर्तन गर्ने एउटा ऊर्जा प्रदान गर्ने हे देवी, मबाट प्रसन्नता भई बक्सियोस्, हाम्रो गृहमा सदैव स्त्री लक्ष्मीको कृपा बनिरहोस्। यो भाव लिएर तुलसी रानीलाई पनि चढाइदिने र भगवान सूर्यनारायणलाई अर्घहरू प्रदान गर्ने र भगवान सूर्यनारायणलाई के प्रार्थना गर्ने भने, हे सूर्यनारायण, जसरी तपाईँ चारैतिर डुलेर सबैलाई प्रकाश दिनुहुन्छ, मेरो र मेरो परिवारमा पनि त्यस।